आउनुहोस् है त, 11, 12 बोर्डको पछि पछि।
सर, भरे युट्युबमा नहाल्नु ल।
कक्षा 10 का भाइ बहिनीहरू। भाइ बहिनीहरू नलजाउँ है, हामी शिक्षित हुनु भनेको किताब रट्नु मात्रै होइन, सही समयमा सही व्यवहार देखाउनु पनि शिक्षाको एउटा। कक्षा 10 को सँगसँगै लाइनमा कक्षा 9 हरू मिलेर आउँ।
के भन्ने त?
ल, कक्षा 9 सुरु हुन गइसकेको छ। शोभा म्यामले चाहिँ आफ्नो केही कुरा राख्छु भन्नुभएको छ। ल, कक्षा 9 को पालो सुरु हुनुभन्दा अगाडि चाहिँ शोभा म्यामले आफ्नो केही भनाइ राख्दै हुनुहुन्छ है त।
कक्षा 9 का भाइ बहिनीहरूले चाहिँ कवि सरको बिदाईको अवसरमा चाहिँ हामी पनि कक्षा 9 का सम्पूर्ण विद्यार्थी भाइ भएर सरलाई सानो गिफ्ट केही दिने भन्ने कुरा राखेको कारणले गर्दा मैले चाहिँ उनीहरूको फाइन कक्षामा अनुपस्थित हुँदा अनि कक्षामा चाहिँ जानकारी नदिई अनुपस्थित हुँदाखेरि उठाएको।
बस्नु होला र लाइनबाट ननिस्किनु होला, त्यहाँ सँगै बस्नु होला, सामूहिक फोटो सेसन भएपछि मात्र जानु होला है। यहाँ सँगै बस्नु होला साइडमा। हुन्छ, पहिला सरलाई भेट गरेर त्यसपछि साइडमा बसेर तस्बिर बनाउनु बस्न सक्छ। म सामूहिक तस्बिर लिइदिनको लागि राजाराम सरलाई अनुरोध गर्दछु। कक्षा 8 सँगसँगै कक्षा 7 हरू पनि लाइनमा आइदिनु होला। कक्षा 7, कक्षा 7 का भाइ बहिनीहरू। कक्षा 7 र सँगसँगै कक्षा 6 पनि आउनु होला पछि। कक्षा 6।
नमस्ते गर्नुपर्छ नि।
धन्यवाद भाइ बहिनीहरू, पक्कै पनि बिदाई सजिलो हुँदैन, तर हामीले यति भारी पनि नबनाइदियो कि यसको बोझ उहाँको आगामी जीवनमा परोस्। यो सँगसँगै अब म सम्पूर्ण शिक्षक मित्रहरूलाई चाहिँ कवि सरको उज्जवल भविष्यको कामना गर्दै सेवानिवृत्त जीवन सुखमय होस् भन्दै म सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ यो सँगसँगै स्कुल क्याप्टेन र भाइस क्याप्टेनलाई माथि गएको भाइ बहिनीहरूलाई बोलाएर ल्याइदिनु हुन अनुरोध गरेँ। स्कुल क्याप्टेन र भाइस क्याप्टेन। अनि मैले विशाल भाइलाई पनि अनुरोध गरेँ।
भेटिनु छुटिनु जीवनको यो क्रम नै हो। नदीले जति नै वेगसँग बगे पनि समुद्रमा गएर स्थिर हुनैपर्छ। जीवन पनि यस्तै हो। कुनै पनि पेसामा हामी लागिरहेपछि सुरुवातसँगै त्यसको अन्त्य सँगसँगै लिएर आएका हुन्छौँ। उहाँको सत्कर्म योगदान हामी सम्पूर्ण विद्यालय र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले सम्झिरहनेछौँ। यो सँगसँगै म हाम्रो सर अनि दिवेश अध्यक्षज्यू,
वर्तमान प्रधानाध्यापक एवं सहकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय अभिभावकहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी एउटा विशेष कार्यक्रममा छौँ। करिब 4 दशकभन्दा बढी समय शैक्षिक क्षेत्रमा आफ्नो योगदान समर्पण गर्नुहुने, साँच्चै भन्नुपर्दा कालिका शरण माध्यमिक विद्यालयका हामी तिमीहरू विद्यार्थी भाइ बहिनी र हामी शिक्षक साथीहरूका आदरणीय अभिभावकै हुनुहुन्थ्यो उहाँ। मैले 4 वर्षको अन्तरालमा त्यो अनुभव प्राप्त गरेको थिएँ र त्यो उहाँले दिएको जुन मार्गदर्शन छ, उहाँले दिनुभएको शिक्षा छ, त्यो शिक्षालाई हामीले आत्मसात गरेर जीवनमा लागू गर्न सक्यौँ भने पक्कै पनि कवि सर होस्, शैक्षिक क्षेत्रमा उन्नति होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई यो कार्यक्रममा समावेश भइकन एउटा कार्यक्रम सफल बनाउनको लागि जुन भूमिका खेल्नुभयो, यहाँहरूप्रति सबैजनालाई आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
अब कदर पत्र श्री कवि प्रसाद तिवारीज्यू, प्राथमिक शिक्षकका रूपमा मिति 2042 2/15 देखि 2083 5/11 सम्म अनवरत सेवा गर्ने क्रममा 2074 4/22 देखि प्रावि द्वितीय शिक्षकका रूपमा यस विद्यालयमा अनवरत सेवा गर्दै आउनुभएका तपाईँ 2083 5/11 मा सेवानिवृत्त हुनुभएकोमा यस विद्यालयको शैक्षिक उन्नयनमा यहाँले पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै भावी जीवनको उत्तरोत्तर प्रगतिको कामनासहित यो कदरपत्र प्रदान गरिएको छ। मदन कुमार वाइबा, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। यस्तै गरी उहाँलाई विद्यालयको तर्फबाट मायाको चिनो प्रदान गर्नको लागि शिक्षक प्रतिनिधिको रूपमा विद्यालय व्यवस्थापन समितिमा रहनुभएका राजकुमार केसी सरलाई म यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक गर्दछु र सुरज सर र राजकुमार सरले संयुक्त रूपमा यो मायाको चिनो हस्तान्तरण गरिदिनु होला। नेभर तामाङ र सुरज सर र राजकुमार सर।
नबारिकन आफ्नो कुरा राख्न चाहन्छु। आजको यस कालिका शरण माध्यमिक विद्यालयमा लामो समयदेखि अध्यापनरत यस विद्यालयका शिक्षक आदरणीय गुरु कवि प्रसाद तिवारीज्यू अनिवार्य अवकाश हुनुभएको अवसरमा उहाँको विदाई समारोहमा सहभागी हुनुभएका सम्पूर्ण शिक्षक ज्यूहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँ तमाम उपस्थित महानुभावहरू, म के भन्न चाहन्छु भने कालिका शरण माध्यमिक विद्यालय लामो समयदेखि अध्यापनरत हाम्रा गुरु, आदरणीय गुरु कवि प्रसाद तिवारीज्यू आजबाट अनिवार्य अवकाश हुँदै हुनुहुन्छ। यस सन्दर्भमा म आदरणीय गुरु कवि सरलाई यहाँको यो रिटायर जीवन, बाँकी रिटायर लाइफ चाहिँ, जीवन चाहिँ उज्जवल रहोस्, सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस् भन्न चाहन्छु। र यस सन्दर्भमा हरेक गुरुवर्गहरूले, हरेक गुरुहरूले आफ्नो कर्मथलोमा कर्म गर्ने क्रममा हामीले यस कर्मथलोबाट, कर्मक्षेत्रबाट के लिएर गयौँ भन्दा पनि हामी